विद्यालयले शिक्षाको मन्दिर भन्ने एक पवित्र नाम पाएको छ, तर अहिलेको अवस्थामा राजनीतिकरणले पवित्र नामलाई बदनाम बनाएको छ। विद्यालयमा हुने राजनीतिकीकरणले विद्यार्थीको भविष्यमा प्रत्यक्ष असर परिरहेको छ। रूपन्देही जिल्लाको मायादेवी गाउँपालिका वडा नम्बर 4 र 5 मा पनि शिक्षा क्षेत्रमा अनियमितता भएको छ। मायादेवी गाउँपालिका वडा नम्बर 5 सेमरहनामा रहेको खालिद बिन वलीद मदर्शा विगत 3 महिनादेखि बन्द रहेको छ। मुस्लिम समुदायका विद्यार्थी अध्ययनरत मदर्सा बन्द रहँदा विद्यार्थीको बिचल्ली भएको छ। देशका कर्णधार मानिने विद्यार्थी नै शिक्षाबाट वञ्चित भएका छन्, जसको प्रत्यक्ष असर देशको शिक्षा क्षेत्रमा पर्न जान्छ। 40 जना विद्यार्थी अध्ययनरत मदर्सामा कक्षा 3 सम्म पढाइ हुने गर्छ। अहिले उक्त मदर्सामा जम्मा 3 जना विद्यार्थी भेट्न पाइन्छ। 2 जना शिक्षक दरबन्दीमा 1 जनाले अध्यापन गराई 2 जनाको तलब भत्ता यस मदर्साले लिने गरेको छ। कक्षा कोठामा ताला लगाइएको छ। विद्यार्थीलाई विद्यालयमा न त पिउने पानीको व्यवस्था छ, न त शौचालयको नै। मोहम्मद खलिदले मदर्सामा न त विद्यार्थी आउने न त विद्यार्थीले दिवा खाजा नै पाउने गरेको बताउँदै मदर्साको अवस्था बिग्रदै गएको बताए।
3 महिनादेखि स्कुल लगभग बन्दको बन्दै छ। ईदभन्दा यता हामीहरूको ईद आउँछ, ईदभन्दा यता स्कुल बन्दै छ। अब टिचर दुईजना छन्, चाहिँ एकजना आउँछ, 1 घन्टा आधी घन्टा बस्छ, अनि 50-60 जना स्टुडेन्ट मध्ये 3-4 जना स्कुलमा छन्, बाँकी आउन्नन्। अनि 3-3 महिना 4-4 महिना दिवा खाजा पनि पाउन्नन्, स्कुल बन्द पनि हुन्छ। यस्तै डमाडोलै अवस्था रहेछ त्यहाँको के।
मोहम्मद रसिद मुसलमानले उक्त मदर्सामा भएको फोहोरका कारण विद्यार्थीको स्वास्थ्यमा प्रतिकूल असर पर्ने बताउँदै विद्यालयमा भएको खानेपानीको धारा बिग्रिँदा समेत कसैले ध्यान नदिएको बताए।
त्यहाँ मदरसा खालिद बिन वलीदमा पानी खान त केटाहरूलाई झन् दिक्कत हुन्छ। अनि त्यहाँको नल छ भने त्यसलाई व्यवस्था गरेको छैनन्। अनि फेरि त्यहाँ सरसफाइ पनि धेरै छैन, सरसफाइ कहिले कहिले हुन्छ, त्यो पनि राम्रोसँग हुन्न। अनि पानी खानको लागि त केटाहरूलाई जरुरी नै छैन, अर्को नलमा गएर स्कुलभन्दा बाहिर गएर खाइरहेका छन्। अनि त्यस्तो प्रकारको धेरै समस्या छ। अब त्यसलाई अध्यक्षज्यूलाई त अब हेर्नु पर्यो के छ कस्तो छ भनेर। अनि समितिमा जुन बसेको मान्छे छन् तिनीहरूलाई बसेर एक ठाउँमा त्यस्तो समाधान गर्नु पर्यो नि। त्यस्तो स्कुल चले छैन भनेर किन चले छैन, किन चले होइन, कसरी चल्नु पर्यो, त्यस्तो कुरालाई ध्यान दिनुपर्छ।
सामाजिक अभियन्ता सञ्जय मिश्राले मदर्सामा भएको अनियमितताबारे बारम्बार मायादेवी गाउँपालिका शिक्षा अधिकृत नारायण प्रसाद लामिछानेलाई जानकारी दिँदा समेत कुनै प्रतिक्रिया नदिएको बताए।
म त्यस मदरसाको विषयमा गाउँपालिकामा गएको थिएँ। गाउँपालिकाको शिक्षा अधिकारीज्यूसित म कुरा गरेँ कि त्यहाँ मदरसामा पढाइ भइरहेको छैन, हजुर हेर्नुहोस्, त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ भनिदिनुहोस् कि त्यहाँ पढाउनु पर्यो, किनकि त्यहाँ गाउँपालिकाबाट अनुदान पनि जान्छ, तपाईँको जिम्मेवारी हो, तपाईँ हेर्नुहोस्। अब तिनीहरू के गरेन, अब के भनौँ, त्यहाँ अहिले पनि पढाइ भइरहेको छैन, त्यहाँ पढाउनु पर्छ, किनकि गाउँपालिका शिक्षा अधिकारी भनेको एउटा जिम्मेवार व्यक्तित्व हुन्। म उहाँसित आफै गएर कुरा गरेँ, उहाँले सुन्नु भएन, उहाँले सुने मात्रै, तर एउटा कानले सुने एउटा कानले उडाइदिए तिनी त्यहाँ। तर त्यस्तो गर्न मिल्दैन, किनकि उहाँ एउटा शिक्षा भनेको सबभन्दा ठुलो विकास हो, शिक्षा भनेको विकास हो, शिक्षा छ सबै भइहाल्छ विकास, शिक्षा नभएपछि केही विकास हुँदैन। त्यसै कारणले त्यहाँ पढाउनु पर्छ विद्यार्थीहरूलाई, बच्चाको भविष्यसित खेलवाड गर्न मिल्दैन।
मायादेवी गाउँपालिकाका शिक्षा अधिकृत नारायण प्रसाद लामिछानेले मदर्सा व्यवस्थापनमा चुनौती भएको बताउँदै उक्त मदर्सालाई नियमितताको दायराभित्र ल्याउने बताए।
त्यसमा चाहिँ नि अलिकति चाहिँ नि विद्यालय बन्द भयो भन्ने हिसाबले मलाई चाहिँ एउटा चाहिँ इन्फर्मेसन आएको थियो। सो आधारमा हामीले अब फलो गरेका छौँ त्यहाँ फोन मार्फत चाहिँ नि, र आज मात्रै पनि त्यहाँको चाहिँ नि मौलाना साहबले चाहिँ डकुमेन्टहरू लिएर आउनुभएको थियो। उहाँसँग सोधपुछ गर्दाखेरिमा चैतमा अब परीक्षा बेला चाहिँ बिचमा बिदा भएको, बन्द भएको र चाहिँ नि आफू पनि 10 दिन चाहिँ नि काठमाडौँतिर गएर चाहिँ नि त्यहाँ हाजिर गरेको छैन, मैले 10 दिन गएको काठमाडौँ भन्ने सेन्समा भन्नुभएको छ। उहाँले डकुमेन्टेसन विद्यालय बन्द भएको चाहिँ कति अवधि हो भन्ने कुराको चाहिँ नि उहाँले अब व्यवस्थापन समितिसँग पनि छलफल गरेर त्यहाँ आखिरी हेर्ने चाहिँ त व्यवस्थापन समिति पनि छ, व्यवस्थापन समितिसहितको छलफलबाट उहाँले आफ्नो एउटा धारणा दिनुहुन्छ। चैतमा नखुलेको र वैशाखमा अब भर्ना अभियानको बेला पनि त्यहाँ चाहिँ नि अब भर्ना अभियानमा हिँडेको कि हाजिर रजिस्टरमा चाहिँ ऊ नदेखाएको, त्यसको डिटेल चाहिँ नि कागजातहरू चाहिँ मगाएर अध्ययन गर्न चाहिँ बाँकी छ। र चुनौतीहरू मदरसा व्यवस्थापनमा छन्, त्योभित्र पनि हामीले चुनौती छन् भनेर मात्र पनि भएन कि त्यसलाई चाहिँ नि भर्सक चाहिँ नि नियमितताको दायराभित्र ल्याएर सञ्चालन र व्यवस्थापनमा नियमितता प्रवर्धन गर्ने, विद्यार्थीको चाहिँ नियमितता बढाउने, यो कुरामा हामी चाहिँ नि सजग छौँ।
र त्यसतर्फ हाम्रो चाहिँ नि ध्यान रहनेछ। हामीसँग प्राप्त चाहिँ नि साधन स्रोतको चाहिँ नि उच्चतम उपयोगको माध्यमबाट हामी मदरसा अनुगमनलाई चाहिँ नि प्रभावकारी बनाउँछौँ।
लामिछानेले मदरसामा साधन स्रोतको अभावका कारण मदरसा व्यवस्थित हुन नसकेको बताउँदै उक्त मदरसालाई व्यवस्थित गर्न त्यहाँको समुदाय नै जागरुक हुन आवश्यक रहेको बताए।
साधन स्रोतको न्यूनता हुने कुरा चाहिँ नि तपाईँको व्यवस्थापन नहुने कुरा, यो कुराहरू चाहिँ नि छ। साधन स्रोत भयो भने हुने हो, पानी चाहिँ नि नल्का गाडेर नआउने कुराहरू होइन, शौचालयमा मेन्टेनेन्स नगर्ने कुराहरू, अब यी कुराहरू चाहिँ त साधन स्रोतको अभावले चाहिँ नि अब कि त त्यहाँ चाहिँ नि अब त्यहीँको जागरण हुनु पर्यो होइन, समुदाय नै जागृत हुनु पर्यो। खाजा खुवाउने कुरामा चाहिँ नि अब स्कुलमा अभिभावकहरूलाई ल्याएर खुवाउने भन्ने हो खाजाको खास चाहिँ नि प्रिन्सिपल चाहिँ नि अभिभावकहरूलाई चाहिँ नि नै उ गरेर शिक्षकहरूले बनाएर खुवाउने भन्ने कुरा हो।
मदरसामा पठन पाठन नभए पनि पालिकाबाट आउने आर्थिक अनुदान भने मदरसाले लिइरहेको छ। दुईजना शिक्षक कागजी रूपमा पठन पाठनको लागि देखाए पनि पढाइ भने हुँदैन। कतिपय विद्यालयमा विद्यार्थी भरी भराउँदा समेत आर्थिक समस्याले शिक्षक राख्न नसकेको पाइन्छ, तर यो मदरसामा काम बिना दाम आइरहेको छ। यसको नियामक निकाय कमजोर हुँदा गैरकानुनी काम फस्टाएको छ। त्यस्तै मायादेवी गाउँपालिकाकै सुन्डी माध्यमिक विद्यालयमा भएको अनियमितताबारे समता टेलिभिजनको ग्राउन्ड रिपोर्ट टिमले रिपोर्ट प्रसारण गरेको थियो, जसले के देखाउँछ भने मायादेवी गाउँपालिकाभित्र रहेका सामुदायिक विद्यालयमा हुने अनियमितता बढ्दो क्रममा छ। मायादेवी गाउँपालिकामा शिक्षामा अनियमितता छ भन्ने कुरा पालिकाकै वडा नम्बर 4 मा रहेको सेमरी सामुदायिक माध्यमिक विद्यालयमा भएको अर्को उदाहरण हो। यो विद्यालयमा करिब 2 वर्ष अगाडि 7 लाख खर्चेर बनाएको शौचालय लिकेज हुँदा त्यहाँबाट निस्कने दुर्गन्धले वरपर रहेका मानिसको स्वास्थ्यमा प्रतिकूल असर परेको छ। विद्यालय व्यवस्थापन समिति जिम्मेवार नहुँदा विद्यालयमा थुप्रै समस्या निम्तिएको छ। शौचालय लिकेज हुँदा विद्यालय छेउमै खाजा पसल सञ्चालन गर्दै आएका अङ्गद कहारले शौचालयको दुर्गन्धको बारेमा पटक पटक विद्यालय व्यवस्थापन समितिलाई भन्दा समेत सुनवाई नभएको बताए।
यहाँ 1-1.5 वर्षदेखि टोयलेट लिक छ, केही व्यवस्था भएकै छैन। अध्यक्ष अनि सदस्यलाई सबै भनेको कसैले कुरा माने छैन। यहीँ नजिकै होटल छ, यहाँको नाउँ छ।
सेमरी सामुदायिक माध्यमिक विद्यालय विद्यालय व्यवस्थापन समितिका सल्लाहकार रूपेश कुमार बानियाले 7 लाखको बजेटमा झारा टार्ने शौचालय बनेको बताउँदै व्यवस्थापन समितिको कमजोरीका कारण गुणस्तरीय शिक्षा प्रदान गर्न नसकिएको बताए।
यो एउटा 7 लाखको बजेटमा एउटा टोयलेट बन्यो, कसको नेतृत्वमा बन्यो, के बन्यो यो त मलाई थाहा भएन, तर कस्तो बन्यो 7 लाखको बजेटमा, कम्तीमा त राम्रो बन्नु पर्यो नि। यो आज यही होटलको साइडमा, टोयलेटको साइडमा एउटा होटल रहेछ, यहीँ मान्छेहरू बसेर चिया खाजा नास्ता खान्छन्, यहीँ गनाउँछ, लिक छ टोयलेट, कम्तीमा यो रिपेयर गर्नु पर्यो। म पनि सल्लाहकारको हैसियतले भने यति सल्लाह दिएँ, के के भने हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यूलाई, प्रधान अध्यापकज्यूलाई, तर केही गुनासो सुनवाई छैन। किन नसुनेको? हाम्रो व्यवस्थापन समिति के गर्न लागि, हाम्रो यो जनताले के गर्नलाई व्यवस्थापन समिति चुन्छ कि काम होस्, विकास होस्, तर केही काम छैन स्कुलमा। यो हाम्रो मायादेवी गाउँपालिका वार्ड नम्बर 4 सेमरीको यो जुन सेमरी मावि स्कुल छ, केही काम देखे छैन हाम्रो व्यवस्थापन समितिको। एउटा मन्दिर पनि बन्यो, यो पनि प्रदेशको बजेटले बन्यो, तर 1.5 सालमा केही प्रगति छैन। म के भन्न चाहन्छु, मेरो यही निवेदन छ, यही सल्लाह छ, तपाईँहरू प्रगति गर्नु, समाजले तपाईँलाई जिताएछ, अध्यक्ष बनाएछ, काम गर्नु, काम गरेर देखाउनुहोस्।
यो विद्यालयमा एकातिर शौचालयको समस्या छ भने अर्कोतर्फ दिवा खाजाको। नेपाल सरकारले बालबालिकालाई विद्यालय जान प्रोत्साहन गर्ने उद्देश्यले व्यवस्था गरेको दिवा खाजामै अनियमितता भएको छ। साप्ताहिक रूपमा थरी थरीको खाजा खुवाउने भनेर भित्तामा तालिका टाँसिए पनि विद्यार्थीले सोही अनुरूप खाजा भने पाएका छैनन्। खाजा नपाउनु मात्र होइन, पाएको खाजा समेत अस्वस्थकर रहेको सेमरी सामुदायिक माध्यमिक विद्यालयका अभिभावक संघका अध्यक्ष सञ्जय मणि त्रिपाठीले बताए।
हामी खाजामा पनि जुन छ अलिकति केही राम्रो हेरे छैन। हामी जुन छ कहिले जुन छ हलुवा बनाउँछन्, चिनी हाल्छन्, चिनी पानी हालेर मात्रै हलुवा बनाइदिन्छन्, त्यसमा दुध पनि हाल्दैनन्। खाजा व्यवस्थापन समितिको जुन हाम्रो संयोजक छन् उहाँले आफ्नो नामै च्यातेर जुन छ फालिदिएछन्। त्यो के हो, किन फालेछन्, त्यो त उहाँको कुरा हो। अब त्यो कुरा हामी बुझ्न सके छैनौँ। अब त्यो व्यवस्थापन समितिले अलि जुन छ उहाँलाई हेरिदिनु पर्यो, के उहाँको समस्या छ के छैन बुझेर जुन छ त्यो कुरा सल्भ गरिदिनु पर्यो। संयोजकको नाम उहाँ रामदेव यादव, उहाँले जुन छ उहाँ खाजा व्यवस्थापन समितिको संयोजक हुनुहुन्छ। अब उहाँले के कारणवश जुन छ के अब उहाँलाई थाहा होला किन जुन छ जातेर फालेछन्, अब त्यो उहाँको कुरा हो। अब त्यो समितिले के उहाँलाई गर्छ हाम्रो व्यवस्थापन समितिले।
विद्यालय प्रशासन फितलो हुँदा विद्यालय समयमै विद्यार्थी पढाइ छाडेर स्कुल बाहिर जाने गरेको उक्त विद्यालयमा अध्ययनरत विद्यार्थी रोशन ठाकुरले बताए।
स्कुलमा सबैजना भाग्छन्, इन्टरभलमा खाना खाने बेलामा सबैजना घर भागेर जान्छ। अनि सर मिसहरू भन्छन् केही र फेरि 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 यिनीहरू भागिहाल्छन्।
सेमरी सामुदायिक माध्यमिक विद्यालयका प्रधानाध्यापक तीरथ प्रसाद विश्वकर्माले आफू भर्खरै मात्र विद्यालयमा नियुक्त भएको बताउँदै विद्यालयमा भएका समस्याको समाधान गर्ने प्रतिबद्धता गरे।
भर्खरै मायादेवी गाउँपालिकाले दरबन्दी मिलान तथा जिम्मेवारी हेरफेरको क्रममा म बरेवा माविबाट सेमरी माविमा आएको छु। म आएको यहाँ बल्ल 2 दिन भएको छ। त्यो टोयलेटको समस्याको बारेमा मलाई साँझ चाहिँ थाहा भयो बल्ल, अनि बिहानै आएर मैले त्यसलाई हेरेँ। अब त्यो समाधान त्यसको हुन्छ, सामान्य कुरा हो, त्यो लिकेज भएछ र त्यो दुर्गन्ध चाहिँ फैलाएको छ, त्यसको असर वरिपरि पनि भएको छ। मैले आजै बिहानै आएर हेरेँ, अब त्यो समाधान हुन्छ, आज भोलिमै हुन्छ। त्यो मेनु अनुसार फलफुल या अन्डा छ र मैले यसो बुझ्दाखेरि आज चाहिँ फलफुल खुवाउने कार्यक्रम रहेछ र सेड्युल छ। सेड्युल अनुसार चाहिँ हाम्रो व्यवस्थापन समितिले एउटा खाजा व्यवस्थापन उपसमिति बनाएको छ र खाजा व्यवस्थापन उपसमितिले जिम्मा लिएर सबकुछ त्यो सेड्युल अनुसार नै गरेको छ भन्ने कुरा मैले थाहा पाएको छु। अब अनुगमनको क्रममा आज चाहिँ फलफुल छ भन्ने कुरा हेर्दाखेरि त मेनु अनुसार नै गएको छ भन्ने कुरा मैले बुझेँ।
सङ्घीय सरकारले शिक्षा बजेट वर्षेनी कटौती गर्दैछ, तर जति लगानी गरिएको छ त्यो पनि प्रतिफल आउने गरी सदुपयोग भएको छैन। शिक्षामा व्यथिति बढ्नुमा सरकारमा पुगेपछि संविधानको मर्म, आफ्नो दलको घोषणापत्र र प्रतिबद्धतालाई तिलाञ्जली दिने राजनीतिक नेतृत्व मुख्य दोषी हुन्। अहिलेको शिक्षा बजेटमा करिब 79% नेपाल सरकार र 21% वैदेशिक सहयोग रहेको छ। विद्यालय शिक्षामा विनियोजित बजेटमध्ये 70%को हाराहारीमा शिक्षक तलब भत्तामा खर्च हुन्छ। तर विडम्बना, सामुदायिक विद्यालय फस्टाउलान भन्ने बेला कहिले गुणस्तरहीन शिक्षा त कहिले भौतिक संरचनाका कारण ओह्रालो लाग्दै आएको छ। मुख्य गरी तराईका जिल्लामा शिक्षाका नाममा हुने राजनीतिका कारण राज्यले लगानी गरे अनुसारको प्रतिफल पाउन सकेको छैन। विद्यालय व्यवस्थापन समितिको लागि राजनीतिकरण हुने र त्यसको मारमा विद्यार्थी पर्ने गरेका हुन्। व्यवस्थापन समिति निस्वार्थ रूपमा विद्यार्थीको हितमा काम गर्ने गरी लाग्ने हो भने राज्यले सोचे अनुरूपको शिक्षा विद्यार्थीले पाउनेछन्।